तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
अरूको लोभ गर्दा हुने हानिका बारेमा कुराकानी गर्नेछौँ खुशीको संसारको सिक्ने टाइममा।
ज्ञान ज्योति सेगमेन्टमा हामी पशु पंक्षीको उपचार हुने केन्द्रीय पशु अस्पतालका बारेमा ज्ञान र ज्योतिले तयार पारेको भिडियो हेर्नेछौँ।
आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा टेपबाट रेन एन्ड अम्ब्रेला बनाउन सिक्नेछौँ।
र अन्तमा JRM club सेगमेन्टमा साथीहरूका सृजनाहरू हेर्नेछौँ। त्यसैले हेर्दै गर्नुहोला खुशीको संसार।
खुशीको संसार।
Hi friends, welcome to खुशीको संसार।
hi, मेरो पनि नमस्कार छ है। र साथीहरू, आज पनि फेरि यसरी कार्यक्रमको सेटमा दिदीसँगै हुन पाउँदा म एकदमै खुसी छु।
अनि खुश, म पनि तपाईसँग यसरी सँगै मिलेर कार्यक्रम सञ्चालन गर्न पाउँदा एकदमै हर्षित छु।
हजुर, पक्कै पनि दिदी, यो खुसीको माहौलमा हामी कुन विषयमा रहेर कार्यक्रम सुरु गर्नेछौँ त?
खुश, विषय त एकैछिनपछि म भनिहाल्छु नि, तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू, यो संसार हो खुशीको, यो हो हामी सबैको।
यो संसार हो खुसीको, यो हो हामी सबैको, हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुशीको संसार, खुशीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, Bye bye.
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुशीको संसार, खुशीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please. Thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू। खुशीको संसार, खुशीको संसार।
पुनः स्वागत छ साथीहरू कार्यक्रमको यो स्विट सङ पछि।
स्वागत छ। हो।
अनि साथीहरू, आज म कार्यक्रममा लोभ गर्दाको परिणाम कति नराम्रो हुन्छ भन्ने बारेमा कुराकानी गर्न जाँदैछु।
वाउ, विषय त निकै काम लाग्ने ल्याउनु भएछ र म आतुर छु यसबारेमा दिदीको कुरा सुन्न।
खुश, आज म तपाईँ र साथीहरूलाई केही नयाँ कुरा गर्न हतारिरहेकी छु, तर त्योभन्दा अगाडि बसौँ अनि ढुक्कले कुरा गरौँ न, हुँदैन?
हजुर। हुन्छ दिदी, मनकै कुरो गर्नुभयो। ल जाउँ बसौँ, हिँड्नुहोस्।
आउनुहोस् खुश, खुश बस्नुहोस्।
आहा, धन्यवाद दिदी।
अनि खुश, तपाईँको विचारमा हामीले के के कुरामा लोभ गर्नुपर्छ?
हजुर। खै दिदी, हाम्रो सर मिसहरूले र बाबा आमाले चाहिँ पढ्ने लेख्ने र आफ्नो करियर बनाउने कुरामा लोभ गर्नुपर्छ भन्नुहुन्छ, तर यी बाहेक अरू थोकमा त पटक्कै लोभ गर्नु हुँदैन रे।
पक्कै पनि खुश, हामीले अरूको सम्पत्ति, सुन्दरता र व्यक्तिगत कुरामा लोभ गर्नु हुँदैन। उहाँहरूले भन्नुभएको कुरा एकदमै ठिक छ। र खुश, आज मैले यही विषयमा रहेर एउटा कथा भन्न जाँदैछु र यो कथाको सन्देशले भने जस्तै गर्न सकेको खण्डमा हामीहरू लोभले लाभ अनि लाभले विलाप हुनु पर्दैन।
हो हो। वाउ, आज पनि कथा सुन्न पाइने भयो र दिदी छिटो सुनाउनुहोस् न।
ल सुन्नुहोस् खुश, एउटा गाउँमा एकजना गरिब किसान बस्दथ्यो।
हस् दिदी।
उसको श्रीमती र तीनजना छोराहरू पनि थिए।
अह
तिनीहरू सबैजना एउटा जीर्ण अवस्थामा पुगेको घरमा बस्दथे।
अह हो
बिस्तारै बुढाबुढीको उमेर छिप्पिँदै गयो र एक वर्षकै अन्तरालमा दुवैजना स्वर्गवास भए।
अह। ओहो, ठुलै आपत पो आइपर्यो तिनीहरूलाई। अब ती अल्लारेहरूले कसरी जिन्दगी चलाउलान् त? मलाई त एकदम डर लागिरहेछ दिदी।
त्यही त खुश, आमा बुबा जीवित छँदासम्म तीन भाइ छोराहरूले कहिले झगडा गरेका पनि थिएनन्।
अह अह
जेठाको नाम पुष्कर, माहिलाको सन्देह र कान्छोको नाम बहादुर थियो।
ए
पुष्कर र सन्देह बाठा थिए भने बहादुर अलि सोझो थियो।
अह ए
बहादुरलाई गाउँका अधिकांश मानिसहरूले केही नजान्ने सोझो भनेर बोलाउँथे।
अह
आमा बुबाको मृत्यु पश्चात पुष्कर र सन्देहले विवाह गरे।
हजुर।
त्यसपछि घरको कामलाई लिएर पुष्कर र सन्देहका पत्नीहरूबीच दिनहुँ जसो झगडा हुन थाल्यो। दिन बित्दै जाँदा दुवैजनाले अलग अलग खाना बनाएर खान थाले।
ल हेर। अह।
आफ्नो पक्षमा नबोलेको भन्दै बहादुरलाई पुष्कर र सन्देह दुवैले कुनै वास्ता गरेनन्।
ओहो, बिचरा बहादुरलाई त एक्लै पारे है तिनीहरूले। यस्तै हुँदै जाने हो भने एक दिन त डाँडै पो कटाउँछन् कि क्या हो दिदी?
त्यही त भन्या खुस। त्यसपछि तिनीहरूले सम्पत्ति भागबन्डा गरे र अलग अलग बस्न थाले।
ल।
कान्छोले जीर्ण अवस्थामा रहेको पुरानो घर र कम उब्जाउ हुने खेत मात्र पायो, तर पुष्कर र सन्देहले राम्रो घर र उब्जाउ हुने खेतहरू लिए।
ल ल हेर, यहाँ पनि फेरि नराम्रोसँग ठगे कान्छालाई। मासु मासु चाहिँ आफूलाई अनि हड्डी चाहिँ कुकुरलाई भने जस्तो है दिदी। अनि त्यसपछि के भयो?
तर पुष्कर र सन्देहको खेतको उब्जनीले बिहान बेलुकाको छाक टार्न पनि धौधौ पर्न थाल्यो। त्यसपछि उनीहरूले कान्छोको घरबाट खाद्यान्न र पैसा चोर्न थाले।
ल हेर।
कान्छो एक्लै भएकोले घरमा ताला लगाएर आफ्नो काममा जान्थ्यो। दिनहुँ जसो चोरी बढ्दै गएपछि कान्छोलाई पनि बिहान बेलुकाको छाक टार्न धौधौ पर्न थाल्यो। घर बनाउन जम्मा गरेको सबै अन्न र पैसा चोरी भएपछि कान्छोले रिसाएर आफ्नो घरमा आगो लगायो र त्यहाँबाट हिँड्यो।
परिहाल्छ नि। ओहो, म त भन्दै थिएँ नि त्यो कान्छोको बिचल्ली बनाउँछन् भनेर। अब त खरानी धसेर हिँड्ने जोगी जस्तै भइहाल्यो नि। बिचरा त्यो कान्छो कहाँ गएर बस्ला त अब?
अनि घर जलिसकेपछि ऊ पहिला बसेको घरभन्दा अलि पर पाल टाँगेर बस्न थाल्यो र एक दिन मध्यरातमा त्यही गाउँको बाटो हुँदै राजाको सवारी हुने कुरा उसले थाहा पाउँछ र ऊ उत्सुक हुँदै राजाको सवारी हेर्न कुरेर बस्यो।
हो नि, गाउँमा राजाको सवारी हेर्न पाउँदा त कसले छोड्छ र दिदी? म भए नै जाने थिएँ। त्यसपछि के भयो दिदी?
मध्यरातको समय भएकोले चारैतिर एकदमै सुनसान थियो। बहुमूल्य थोकले भरिएको राजाका थुप्रै टायर गाडाहरूमध्ये सबैभन्दा अगाडि भएको टायर गाडा एक्कासी बिग्रियो।
ल।
त्यसैले गर्दा पछाडि आइरहेका अन्य टायर गाडाहरू पनि जाममा परे अनि राजाका भारदारहरू कसरी अगाडि जाने भनेर अन्यलमा परे र सहायताका लागि यताउता भौतारिन थाले।
ए।
मध्यरात र नौलो ठाउँ भएकाले तिनीहरूले कसैको सहयोग पाएनन्। तर त्यो सबै कुरा कान्छोले नजिकैबाट निहालिरहेको थियो र उसले आफ्नो घर आगो लाग्दा सम्झना स्वरूप भनेर खरानी बटुलेर राखेको आफ्नो गाडा उनीहरूलाई दिएर पठाउँछ।
बिचरा त्यो मध्यरातमा कान्छो नभएको भए त राजा र भारदारहरूको त बिजोगै पो हुँदो रहेछ नि। धन्न ननिदाई बसेको थियो र उसले आज सहयोग गर्न सक्यो है दिदी।
त्यसपछि त्यो सुनसान ठाउँमा आफूहरूको बिजोग हुँदा कान्छोले गरेको सहयोग देखेर राजखानदान खुसी हुँदै उनीहरूले सबैभन्दा पछाडिको एउटा बहुमूल्य वस्तुले भरिएको टायर गाडा उपहार स्वरूप दिई पठाए र कान्छो पनि खुसी हुँदै त्यो बहुमूल्य वस्तुले भरिएको टायर गाडा आफ्नो पालमा राख्यो।
ओहो, वाह, जे होस् दाजुभाइले हेला गरे पनि राजाबाट भने ठुलो इनाम पायो। क्या लक्की रहेछ है ऊ त। केही नजान्ने सोझो भनेर सबैले हेपेका थिए, अन्तमा त्यत्रो सम्पत्ति पो हात पार्यो।
पक्कै पनि खुस, सबैले केही नजान्ने भनेर हेपे पनि ऊ मनको धनी र सफा थियो। र केही दिनपछि उसका दाजुहरू उसको पालमा आए र उनीहरूलाई कान्छोको सम्पत्ति हेर्ने बित्तिकै लोभ लाग्यो।
हो दिदी।
यत्तिका धन सम्पत्ति कहाँबाट ल्याएको भनी उनीहरूले कान्छोसँग सोद्धा उसले भन्यो, पल्लो गाउँका मानिसहरू धेरै धनी छन्, उनीहरूले खरानीसँगै आफ्नो बहुमूल्य वस्तु साटिदिन्छन् र त्यहीँबाट साटेर ल्याएको भन्यो। र उनीहरूले पनि केही नसोची कान्छोको कुरामा विश्वास गरी उनीहरूले आआफ्नो घरमा आगो लगाएर खरानी बनाए।
राम्रोसँग कुरै नबुझी के गरेका होलान् तिनीहरूले? सधैँ घरलाई खरानी नै बनाए। अनि दिदी त्यसपछि के भयो तिनीहरूको?
त्यसपछि तिनीहरूले टायर गाडा भाडामा लिएर जम्मै खरानी राखेर पल्लो गाउँ पुगे।
ल।
तर त्यस गाउँका मानिसहरू निकै गरिब देखे। खरानीसँग बहुमूल्य वस्तु साट्ने कुरा सुन्दा गाउँलेले उनीहरूलाई पागल भनी गाउँबाट लखेटे। घर फर्कने बेलामा उनीहरू बीच बाटोमा आइपुगेपछि जोडले हावा बग्न थाल्यो र हावाले जम्मै खरानी उडाएर लग्यो। त्यसपछि उनीहरू रुँदै घर आए।
हो नि दिदी, लोभले लाभ, लाभले विलाप भनेको यही हो। हेर्नुहोस् त, लोभले गर्दा ती दुई भाइ घर न घाट भएका। र दिदी, अबदेखि म पनि कसैको लोभ गर्ने छैन, बरु परेकालाई निस्वार्थ रूपमा सहयोग गर्नेछु र आफूसँग जे छ त्यसैमा सन्तुष्ट हुनेछु। धेरै धेरै धन्यवाद दिदी, आफ्नो आनी बानी परिवर्तन गर्ने राम्रो कथा सुनाउनु भएकोमा। र मेरो अनुरोध साथीहरू, तपाईँहरू पनि यो कथाले भने जस्तै गर्नुहोला है।
धन्यवाद खुस, यो कथाको मोरल आफ्नो जीवनमा अप्लाई गर्ने बाचा गर्नुभएको लागि।
हजुर, You are welcome दिदी।
र साथीहरू, यसै गरी फन गर्दै सिक्ने क्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामीहरू हेर्नेछौँ ज्ञान ज्योति सेगमेन्ट।
विश्रामको।
तर साथीहरू, त्योभन्दा अघि कार्यक्रमको बारेमा तपाईहरूका केही रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल वा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। हाम्रो ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ khushikosansar@gmail.com मा। साथै हाम्रो फेसबुक पेज खुशीको संसार 1 लाई लाइक गर्न नबिर्सनुहोला र हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज पनि हामी दुवैजना तपाईहरूलाई भेट्न आइसकेका छौँ।
मेरो तर्फबाट पनि स्वागत छ है साथीहरू, कार्यक्रम खुशीको संसारको यो रमाइलो सेगमेन्टमा।
ज्योति, तिमीलाई हस्पिटल जान कतिको मनपर्छ?
हस्पिटल मलाई त एकदमै जानै मन नपर्ने ठाउँ हो नि। बिरामी हुँदा पनि त्यहाँ जाउँ जस्तो कहिल्यै लाग्दैन। म त बिरामी परेको बेलामा धेरै जसो नजिकैको औषधि पसलमा गएर औषधि किनेर खान्छु।
यो त राम्रो बानी भएन है। औषधि त डाक्टरलाई जचाएर मात्र खानुपर्छ है। ज्योति, आज चाहिँ म हामी मानिसहरूको उपचार हुने अस्पतालको बारेमा कुरा गर्ने छैन, त्यसैले नआत्तिँदा पनि हुन्छ। एउटा कुरा भन त, तिमीले एनिमल हस्पिटल देखेकी छौ त?
एनिमलको पनि हस्पिटल हुन्छ र? मैले त अहिलेसम्म देखेको पनि छैन। हाम्रो घरमा वस्तु भाउ बिरामी परेको बेलामा बाले कहाँबाट औषधि ल्याएर खुवाउनुहुन्छ त्यो त मलाई पनि थाहै छैन।
ए हो र? त्यसो भए ज्योति, आज म तिमीलाई नेपालको एक प्रख्यात एनिमल हस्पिटलको बारेमा केही नयाँ कुरा बताउने छु।
ल ज्ञान, भन न, म सुन्न निकै आतुर भइसके।
पशुपक्षीमा हुने रोगको उपचार, अध्ययन र अनुसन्धान गरी मानिसहरूलाई पशुपक्षीबाट हुने संक्रमण रोगबाट बचाउने उद्देश्यले पशु अस्पतालको स्थापना भएको, बुझ्यौ?
अनि ज्ञान, एनिमल हस्पिटलबाट औषधि पनि वितरण गरिन्छ त?
सही प्रश्न गर्यौ तिमीले। प्राय जसो यो अस्पतालले अनुसन्धान र विकासको काम गरे पनि यहाँबाट विभिन्न किसिमका पशुजन्य रोगहरूका औषधि पनि विकास गरेकोले यहाँबाट औषधिहरू पनि वितरण गरेको पाइन्छ। यो अस्पतालमा देश र विदेशबाट पशुपक्षी अध्ययन गर्दै गरेका विद्यार्थीहरू इन्टर्नका लागि पनि आउने गर्दछन्। यो अस्पतालले देशभरमा कुनै कुनै समयमा पशुपक्षीबाट फैलिने सरुवा रोगको बारेमा अध्ययन गरी यस सम्बन्धी बृहत अनुसन्धानको पनि नेतृत्व गर्दै आएको छ।
वाउ, क्या गजब! अनि यो अस्पतालले जनचेतना फैलाउने काम गर्छ कि गर्दैन त्यो पनि भन न त।
किन नगर्नु नि, यो अस्पतालबाट पशु चौपाया र पशुजन्य रोगबाट बच्न विभिन्न जानकारी सहितका सामग्रीहरूबाट जनमानसलाई सूचना दिने काम पनि हुँदै आएको छ र यहाँबाट विभिन्न समयमा पत्रपत्रिका, सूचना पार्टी र सामाजिक सञ्जालबाट जनचेतना फैलाउन विभिन्न सामग्री प्रकाशन र प्रसारण गरेको पनि छ। यस अस्पतालमा बिरामी पशुपक्षीको परीक्षणका लागि ओपिडी को सेवा छ र आवश्यक मात्रामा ल्याब, एक्सरे र शल्यक्रियाको पनि सुविधा रहेको छ। बुझ्यौ?
पशु पन्छी हाम्रो जीवनसँग सम्बन्धित छन्। यिनलाई पाल्नु, माया गर्नु हाम्रो जीवनशैली हो। तर हामीले सरसफाइलाई धेरै ध्यान दिई यिनीहरूको स्याहार गर्ने बानी बसाल्नुपर्छ। र आज तिमीले सजिलै बुझ्ने तरिकाले पशु अस्पतालको बारेमा धेरै कुरा भन्यौ ज्ञान। अब म पनि घरमा गएर बा आमालाई यी सबै कुरा बताउने छु। अब हाम्रा घरका पशु पन्छी बिरामी भएमा यही अस्पताल लैजानु भन्ने छु। र साथीहरू, आजको लागि हाम्रो कार्यक्रमको समय पनि सकिन लाग्यो। आगामी दिनहरूमा पनि यस्तै काम लाग्ने ज्ञानमूलक कुराहरू गर्न आउने नै छौँ। तबसम्मको लागि हामी दुवैलाई बिदा दिनुहोस्।
Bye bye.
Bye bye.
Wow, यो सेगमेन्ट हेरेर त केन्द्रीय पशु अस्पतालको बारेमा धेरै कुरो थाहा पाएँ। धेरै धन्यवाद ज्ञान र ज्योति यो सन्देशमूलक भिडियोको लागि।
र साथीहरू, यसै गरी नयाँ नयाँ कुराहरू सिक्दै जाने क्रममा अब पालो भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको, जहाँ हाम्रो साथी देवले नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ। समय भएको छ उहाँको प्रस्तुति हेर्ने।
त्यसैले आउनु, स्वागत गरौँ आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा हाम्रो साथी देवलाई।
You welcome Dev.
Hello साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ झैँ म तपाईहरुको साथी देव आज पनि फेरि उपस्थित भइसकेको छु तपाईहरुलाई नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट सिकाउनको लागि। र आज म तपाईहरुलाई सिकाउँदैछु रेन एन्ड अम्ब्रेला बनाउनको लागि। र रेन एन्ड अम्ब्रेला बनाउनको लागि हामीलाई चाहिने सामग्रीहरू यस प्रकार रहेका छन्। कलर पेपरहरू, ग्लु स्टिक, सिजर, कटन र ब्ल्याक मार्कर। सबैभन्दा पहिला रेन एन्ड अम्ब्रेला बनाउनको लागि हामीलाई ब्याकग्राउन्डको लागि हामी कुनै एउटा कलर पेपर चुज गर्दैछौँ। लाइट ब्लू कलरको पेपर जुन A4 साइजको छ, दुईटालाई हामी यसरी गम लगाएर जोडिदिन्छौँ। र यसरी जोडिसकेपछि हामी सबैभन्दा माथि क्लाउड ड्र गर्छौँ। र यसरी क्लाउड ड्र गरिसकेपछि त्यो क्लाउडमा हामी कटनले फिल गर्छौँ। र अब हामी अम्ब्रेला बनाउनुको लागि सबैभन्दा पहिला हामी एउटा कलरको पेपर चुज गर्छौँ। हामीले आफ्नो इच्छा अनुसारको साइज चाहिँ मार्क गर्न सक्छौँ। 4x4 inch square size चाहिँ निकालेको छु। यसलाई अब हामी काटेर निकाल्छौँ। यसरी निकालिसके पछाडि यसलाई हामी हाफ फोल्ड गर्छौँ। अम्ब्रेलाको ठ्याक्कै हाफ पार्ट मात्र हामी ड्र गर्छौँ ताकि हामीले ओपन गर्दा फुल होस्। र यसलाई अब हामी कैँचीले काट्छौँ। काटेर यसरी निकाल्न सक्छौँ र हाम्रो अम्ब्रेला तयार हुन्छ। र यसरी नै हामीले डिफ्रेन्ट कलरको, डिफ्रेन्ट साइजको, डिफ्रेन्ट डिजाइनको अम्ब्रेलाहरू चाहिँ तयार गर्न सक्छौँ। र यसलाई अब हामी जुन हाम्रो ब्याकग्राउन्ड छ यसमा चाहिँ अब हामी पेस्ट गर्छौँ। र यसरी अब हामीले क्लाउड र अम्ब्रेलालाई पेस्ट गरिसकेपछि पानीको थोपाहरूको लागि ब्लू कलरको पेपर चाहिँ युज गर्न सक्छौँ, अलि डार्क ब्लू। यसलाई चाहिँ अब हामी एज अ रेन ड्रप चाहिँ युज गर्न गइरहेका छौँ। हो, त्यसलाई अब हामीले हाम्रो जुन ब्याकग्राउन्डमा पेस्ट गर्न सक्छौँ। र यसरी हामीले रेन ड्रप्स पनि पेस्ट गर्न सक्छौँ। र यदि हामी चाहिँ सन पनि बनाउन चाहन्छौँ भने हामीले चाहिँ येलो कलर युज गरेर चाहिँ क्लाउडभन्दा माथि सन पनि बनाउन सकिन्छ। र हाम्रो चाहिँ पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ सन पुरा देखिएको छैन, आदि बादलले छोपिरहेको छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ त, सर्कललाई यसरी आदि काटिदिन्छौँ। यसरी गम लगाएर क्लाउडभित्रबाट यसरी अलिकति निकालिदिन्छौँ। र यो यस्तो देखिन्छ। आशा छ साथीहरू, अब यहाँहरूले सजिलैसँग रेन एन्ड अम्ब्रेलाको यो सिन चाहिँ बनाउन सक्नुहुनेछ र आफूले जानेको कुरा आफ्नो साथीहरूलाई पनि सिकाउनुहुनेछ भन्दै आशा राख्दै अर्को हप्ता फेरि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर आउने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।
वाउ, कति राम्रो क्राफ्ट बनाउन सिकाउनु भयो साथी देवले हामीलाई। र दिदी, उहाँले यो रेन एन्ड अम्ब्रेला बनाएको देख्दा त बाल्यकालमा मैले पनि पातको छाता बनाएको याद आयो।
हो नि खुस, म पनि सानो हुँदा विभिन्न क्राफ्टहरू बनाउने गर्थे र आज देवले सिकाउनु भएको क्राफ्ट हेर्दा मलाई पनि आफ्नो बाल्यकालको सम्झना आयो। यति राम्रो रेन एन्ड अम्ब्रेलाको क्राफ्ट बनाउन सिकाउनु भएको लागि धेरै धेरै धन्यवाद देव।
धन्यवाद।
र साथीहरू, कार्यक्रममा पालो भएको छ विश्रामको।
विश्रामको।
विश्रामपछि हामीहरू हेर्नेछौँ JRM club segment. त्यसैले हेर्दै गर्नुहोला खुशीको संसार।
संसार।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
तपाईहरुको साथमा रमाइलो गर्न म विद्या आइसकेकी छु। त्यसैले आउनु साथीहरू, जेआरएम क्लबको सुरुमा हामी एउटा अत्यन्त रमाइलो र हँसाउने जोक हेर्नेछौँ।
एक दिन दुईवटा गधाको भेट भएछ र ती दुई गधाहरू एक आपसमा कुरा गर्न थालेछन्। पहिलो गधाले भनेछ, हेर्न मेरो मालिकले त सधैँ मलाई पिट्ने गर्छ हौ। अनि दोस्रो गधाले भनेछ, अनि के पिटाइ सहेर बसेको त, भागेर जान अन्तै। अनि त्यो सुनेर पहिलो गधाले फेरि भनेछ, जान त जान्थे नि, तर यहाँ अलि राम्रो भविष्य देखेर बसिरहेको छु क्या। अनि त्यो सुनेर छक्क पर्दै दोस्रो गधाले भनेछ, भविष्य राम्रो रे, होइन कसरी हो? अनि पहिलो गधाले भनेछ, मेरो मालिकको एउटी असाध्यै राम्री छोरी छ क्या, कहिलेकाहीँ उसले बदमासी गरी भने मालिकले तेरो बिहे म यही गधासँग गरिदिन्छु भन्छ, त्यही भएर नि।
Wow, thank you so much Niraj, हामीलाई यस्तो रमाइलो र हँसाउने जोक पठाउनु भएको लागि। अब भने हाम्रो अर्को साथीले पठाउनु भएको कवितालाई हेर्नेछौँ।
कति प्यारो देश मेरो, मनमा छ यसको चित्र, जहाँ गए नि माया लाग्छ, सजाएको छु छातीभित्र। स्वर्गको अनुभव गर्न सारा देश धाएँ, तर फर्की आएँ नेपालमै, स्वर्ग त यहीँ पाएँ। सुन्दरताले भरिपूर्ण देश मैले भेटेँ, मनकारी मिजासिला मित्रहरू देखेँ। सगरमाथाको देश भनी सारा विश्व भन्छ, सबै मिली माया गरौँ अनि देश बन्छ। गोर्खालीको शान छुट्टै हाम्रो नेपाल देश, देशको विकास गर्नलाई अहङ्कारी र स्वार्थीपना त्यागेको नै base.
Thank you so much हाम्रो साथी निशालाई, किनकि नेपालीको पहिचान बोकेको यो अत्यन्त सुन्दर कविताको लागि। अब भने पालो भएको छ हाम्रो अर्को साथीले पठाउनु भएको सुन्दर प्रतिभालाई हेर्ने।
कपाल पाली हिरो बन्छन् के हो यस्तो चाल, प्वाल परेको प्यान्ट लाउँछन् के हो यस्तो ताल। कानमा टप र मुन्द्रा लगाई हिँड्छन् बाटा घाटा, शरीरभरि खोप्छन् पुरै रङ्गे चङ्गे टाटा। संस्कृति र वेशभूषाको ख्यालै छैन हेर, कपाल पाली नङ पाली फाल्छन् इज्जत खेर। डिस्को डान्समा छिरेपछि भुइँमै छैन खुट्टो, मान्छेपना छाडी आज मान्छे बन्दै गयो झुटो। ड्याडी भयो बुबाको नाम, आमाको नाम मम्मी, डार्लिङ अरे बेबी अरे के को भन्थे बुढी। आधुनिक जमानामा फेसनै फेसन जताततै, देखासिखीको प्रवृत्तिले बिग्रिसक्यो देशै।
वाउ, एकदमै सुन्दर अनि देशभक्तिले भरिएको कविताको लागि हाम्रो साथी अनिशालाई धेरै धेरै धन्यवाद। साथीहरू, यदि तपाईहरूसँग पनि यस्तै रमाइला प्रतिभाहरू छन् भने हामीलाई पत्राचार मार्फत र अन्य सामाजिक सञ्जाल मार्फत पठाउन सक्नुहुन्छ है। साथीहरू, तपाईहरूसँग यसरी रमाइलो गरेर बस्ने इच्छा हुँदाहुँदै जेआरएम क्लब सेगमेन्टबाट बिदा लिने समय पनि भइसकेको छ। आउँदा दिनहरूमा पनि तपाईहरूको यस्तै उत्साहजनक प्रतिक्रियाको आशा गर्दछु। तर जाँदा जाँदै आउनुहोस्, म प्रे गर्नेछु। डियर गड, तपाईँ भन्नुहुन्छ कि बाल बालिकालाई नरोक, यिनीहरूलाई मकहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। त्यसैले हामीहरू सबैलाई बालबालिकालाई माया गर्नलाई मन दिनुहोस्। आमेन।
धन्यवाद बहिनी, साथीहरूका सुन्दर सुन्दर सृजनाहरू हामीमाझ प्रस्तुत गरी साथीहरूलाई उत्साह दिनुभएको लागि।
धन्यवाद। हो हो
र साथीहरू, तपाईहरूले हामीलाई यसै गरी माया गर्दै आफ्ना सुन्दर सृजनाहरू इमेल मार्फत, फेसबुकमा मेसेज मार्फत अथवा चिठी मार्फत पनि हामीलाई पठाउन सक्नुहुन्छ।
हो हो।
तपाईँले पठाउनुभएका तपाईँका सुन्दर सृजनाहरूलाई हामी हाम्रो जेआरएम क्लब मार्फत पक्कै पनि प्रस्तुत गर्नेछौँ।
र साथीहरू, अब पनि समय भएको छ कार्यक्रमबाट बिदा हुने। तर बिदा हुनुभन्दा अगाडि आज हामीले कार्यक्रम अवधिभर के सिक्यौँ सो हेर्नेछौँ।
आज हामीले कार्यक्रमको सिक्ने टाइममा अनावश्यक लोभले विलापतिर लैजाँदो रहेछ भन्ने बारेमा मन छुने कथा सुन्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा केन्द्रीय पशु अस्पतालका बारेमा धेरै चाखलाग्दा कुराहरू थाहा पायौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा रेन एन्ड अम्ब्रेला बनाउन सिक्यौँ भने जेआरएम क्लबमा साथीहरूका सृजनाहरू हेऱ्यौँ।
साथीहरू, अब कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि तपाईँहरूले हाम्रो कार्यक्रममा आफ्ना चिठी पत्र सृजनाहरू पठाउनु हुन फेरि पनि अनुरोध गर्दछौँ र त्यसको लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम खुशीको संसार, पोस्ट बक्स नम्बर 8975, EPC 1288, Kathmandu, Nepal.
संसार, Nepal
तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ खुशीकोसंसार@gmail.com मा।
हो .com
साथै हाम्रो फेसबुक पेज खुशीको संसार 1 लाई लाइक गर्न नबिर्सनुहोला।
नबिर्सनुहोला।
साथै साथीहरू, हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला है।
नबिर्सनुहोला।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै ज्ञानवर्धक सामग्रीहरूको साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि खुस, म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
अर्को हप्ता हो। म खुस। आज्ञा दिनुहोस्।
बाई।
बाई।